दिएका छौँ कि एमसीसी यदि तिमीहरूले पास गर्यौ भने यो एमसीसी पास गर्ने प्रत्येक नेताको चाहिँ गर्दन छिनिनेछ भनेर हामीले बारम्बार भनिरहेका छौँ। जनता तयार छन् र मलाई यो कुरामा निश्चित छ यिनीहरूले प्रयास गर्दैछन्, तर यिनको हिम्मत चल्दैन। परिवर्तनको विरुद्धमा गर्ने आन्दोलन मामुली हुँदैन, त्यसको लागि ठुलो तयारी गर्नुपर्छ। जसरी स्यालको शिकार गर्ने बेलामा बाघको शिकारको तयारी गर्नुपर्छ भनिन्छ नि, त्यही प्रकारले हामीले यो राज्य व्यवस्थाको विरुद्ध जो आन्दोलनको तयारी गर्दैछौँ, पुरा हामीले बाघको शिकार गर्ने जस्तो किसिमले तयारी गर्दैछौँ। यो हाम्रो तयारीको क्रममा छ।
भन्ने कुरा गरेका छन् क्या जनताले।
जनताले उठाएको आवाज चाहिँ हामीलाई होइन, हामी सडकबाट आन्दोलन गर्छ पर्छ भन्ने मान्छेको विरुद्ध उठाएको होइन। जो सडकभन्दा बाहिर पन्सिएर निर्वाचनको माध्यम, अभियानको माध्यम भनेर जो नाटक गरिरहेको छन् तिनको विरुद्ध उठाएको हो, हाम्रो विरुद्ध होइन। जनताको आवाज त उनी धन्यवादका पात्र छन्।
हजुर।
अब यसलाई हेर्दै पनि जानुपर्छ।
अनि राष्ट्रवादीले
हामी राष्ट्रवादीहरू जो मौलिकता राष्ट्र पनि गाउँ देशको गाउँको टोलको मोहल्लामा प्रत्येक घरलाई सोध्नुभयो भने एमसिसीको विरुद्ध जनमत तयार भइसकेको छ। र
दर्शकवृन्द नमस्कार। हामी आज विशेष कुराकानी गर्न गइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ शिखरजङ रायमाझी, जो उहाँ हुनुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्षज्यू र अहिले देशमा भइरहेको परिस्थितिको विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
दरबार मार्गमा होटलहरू पनि बनिरहेका छन्। यसरी हाम्रा इतिहासलाई मार्ने क्रमहरू जारी भइरहँदाखेरि यहाँहरू त एउटा राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, इतिहास र धर्म संस्कार राजा चाहिन्छ भनेर यहाँहरू विगत आन्दोलनमा उत्रिरहनु भएको छ र अहिले यस्तो भइरहँदाखेरि यहाँहरू किन चुप लाएर बसिरहनु भएको जस्तो देखियो नि त, झै आइरहेको छ।
प्रश्नको लागि धन्यवाद छ। त्यो अहिले हाम्रो संस्कृति सम्पदा विभिन्न तपाईँको चाहिँ धार्मिक प्रतिष्ठानहरू लगायत सरकारी जमिनहरू जग्गाहरू अतिक्रमण बढिरहेको छ। अस्ति भर्खर मैले पत्रिकामा हेरेको थिएँ, काठमाडौँभित्रै मात्रै 9,000 भन्दा बढी, 9,000 रोपनीभन्दा बढी जग्गाहरू अतिक्रमित छन्।
अहिले यो दरबारको जग्गा चाहिँ होटल व्यवसायलाई दिइसकेको भन्ने कुरा आइराखेको छ। पहिला त प्रधानमन्त्रीदेखि मन्त्रीसम्मकाले भन्ने कुरा आएर अहिलेको मन्त्रीले भटाभट चाहिँ त्यसलाई फुटाएर कारवाही गर्दैछन्। यो एउटा नाटक गरेको हो कि नौटङ्की गरेको हो कि के हो, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
अब यो चाहिँ तपाईँ यहाँले भनेको जस्तो हो, साँच्चीकै चाहिँ अहिलेको मन्त्री आलेले चाहिँ गरेको हो भने त राम्रो कुरा छ, उनी धन्यवादका पात्र छन्।
हजुर।
अब यसलाई हेर्दै पनि जानुपर्छ।
अनि राष्ट्रवादीले फुलमाला लगाउन जान्छ त उहाँले राम्रो काम गरेपछि?
होइन, हामी त हेर्नुहोस् गुण र अवगुण, गुण र दोषको आधारमा हामीले बोल्ने भए हुनाले राम्रो काम गरेकोलाई हामीले प्रशंसा गर्न हामी चुक्दैनौँ।
हजुर।
तर कुरो के छ भन्नुहोला भने जुन अहिलेको सत्ता, यो गणतान्त्रिक जो राज्य व्यवस्था जुन छ नि, यो चाहिँ तपाईँको विडम्बनापूर्ण कुरा के छ भने 96% ओमकार चाहिँ ओमकार समूहको जनता बस्ने यो मुलुकमा तपाईँको चाहिँ 6% तपाईँको चाहिँ धर्मविरोधी जो धर्मनिरपेक्षताधारीहरूले शासन गरेको अवस्था छ। र यिनीहरूले चाहिँ हिजो जनतालाई, गरिब जनतालाई तपाईँको विभिन्न नारा, जनवाद, साम्यवाद, लोकतन्त्र भनेर जो नारा दिए, त्यो नाराको भरमा उनीहरू आए शक्तिमा।
हजुर हजुर, मैले यहीँ ठ्याक्कै रोक्न चाहेँ हजुरलाई मेरो प्रश्नको चिन्ह के भने दरबारमा जुन प्रकारको होटल व्यवसाय गर्न दिने, रेस्टुरेन्ट खोल्ने, दरबारको चाहिँ नेपाली जनताको त्यो जग्गा हो नि त, राजा श्री 5 महाराज सरकार बसिएको ठाउँलाई त्यसलाई चाहिँ एउटा होटलमा परिणत गरिसकेपछि अब सबै तपाईँको चाहिँ भनौँ मठ मन्दिर लगायतका सम्पत्तिमा चाहिँ अब होटल बन्ने निश्चित भइसक्यो होइन। यसमा तपाईँहरू यदि राजावादी हुनुहुन्छ भने, यदि राष्ट्रवादी हुनुहुन्छ भने तपाईँहरू आन्दोलन किन गर्न चाहनु हुँदैन, किन बचाउन चाहनु हुँदैन?
सुन्नुहोस् न, सुन्नु, एकदम राम्रो, एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभयो।
जनताले यो माग गरिराखेका छन्,
हामीहरू सुन्न, हामीहरू संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर हामी नामाकरण गरेर सङ्गठित भइरहेका छौँ।
यसको एन्सर दिनुहोस्।
यसको मतलब के हो भने हामी जनआन्दोलन हाम्रो मुख्य मार्गचित्र हो भन्ने कुरा त हाम्रो सङ्गठनको नामबाटै प्रष्ट हुन्छ। त्यसकारण हामीले जनआन्दोलनको तयारी गर्दैछौँ। तर के छ भन्नुहोला भने एउटा राज्य शासकहरूको विरुद्धमा, एउटा व्यवस्था परिवर्तनको विरुद्धमा गर्ने आन्दोलन मामुली हुँदैन। त्यसको लागि ठुलो तयारी गर्नुपर्छ। जसरी स्यालको शिकार गर्ने बेलामा बाघको शिकारको तयारी गर्नुपर्छ भनिन्छ नि, त्यही प्रकारले हामीले यो राज्य व्यवस्थाको विरुद्ध जो आन्दोलनको तयारी गर्दैछौँ, पुरा हामीले बाघको शिकार गर्ने जस्तो किसिमले तयारी गर्दैछौँ। यो हाम्रो तयारीको क्रममा छ। र रह्यो यहाँले जो प्रश्न गर्नुभयो कि जो नारायणी राजदरबारमा जुन किसिमको चाहिँ रेस्टुरेन्ट राख्नलाई जुन एउटा चाहिँ तपाईँको चाहिँ विधिन विधान तरिकाले विधान बिचेर जो हरकत भयो, त्यसको विरुद्ध त हिजो मात्रै मैले प्रेस मिट गरेँ। हिजै हामीले तपाईँको चाहिँ संवाद डबलीमा त्यसको विरुद्धमा बोलिसक्यौँ र हाम्रा अरू पनि हाम्रा मित्र साथ शक्तिहरूले हिजै रिपोर्टर्स क्लबबाट हाम्रो प्रेम बस्नेत, हाम्रो तपाईँको चाहिँ विभिन्न साथीहरूले त्यहाँबाट बोलिसक्नु भएको छ। त्यस्तै प्रकारले हामीहरू सारैतिरबाट बोलिरहेका छौँ।
त्यो अब एकैछिन मैले रोकेँ, तपाईँहरू प्रेस मिट गर्ने, एउटा चाहिँ कुनै हलमा गएर गर्ने, कुनै होटल व्यवसायमा गएर गर्ने, तपाईँहरू पनि एउटा कोठे राजनीति गरिराख्नु भएको छ, सडकमा चाहिँ किन आउनुहुन्न भनेर जनताले भनिरहेको छ, के भन्नुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। हामीहरू सडकवादी नै हौँ। हामीहरू जस्तो राप्रपा छ नि, राप्रपाले चुनावमा जानुपर्छ, निर्वाचनको माध्यमबाट सत्ता परिवर्तन गर्ने भनिरहँदाखेरि आज मोर्चा किन गठन भयो, बुझ्नु भएन? ए बाबा, यो सदनबाट परिवर्तन हुने अवस्था छैन, अब तपाईँको चाहिँ सडकबाटै परिवर्तन गर्ने हो भन्ने मुख्य उद्देश्य र ध्येय लिएर हिँडेको नै हामी हौँ। त्यसकारण हामीलाई त्यो आक्षेप चाहिँ मनासिब हुँदैन।
मनासिब होइन, जनताले लगाइरहेको छ नि तपाईँहरू त। जो पनि तपाईँको त्यो एउटा संस्था खोल्ने, एउटा धर्म संस्था भनौँ, एउटा पार्टी संस्था भनौँ, हरेक प्रकारका संस्थाहरू खोल्ने, तर जनताको आवाज उठाएँ भनेर तपाईँहरू प्रेस मिट गर्ने हरेक प्रकार गर्नुहुन्छ, तर सडकमा चाहिँ किन आउनुहुन्न भन्ने कुरा गरेका छन् क्या जनताले।
जनताले उठाएको आवाज चाहिँ हामीलाई होइन, हामी सडकबाट आन्दोलन गर्छ पर्नुपर्छ भन्ने मान्छेको विरुद्ध उठाएको होइन। जो सडकभन्दा बाहिर पन्सिएर निर्वाचनको माध्यम, अभियानको माध्यम भनेर जो नाटक गरिरहेको छन् तिनको विरुद्ध उठाएको हो, हाम्रो विरुद्ध होइन। जनताको आवाज त सङ्घर्षै छ, जनताको आवाज त जनआन्दोलनै छ।
जनतालाई साथ दिने कोही आएनन् भन्छ नि त, जुन जोगी आए पनि एउटै कान्छेको एउटै थालमा एउटै कचौरामा भात खाने भन्छन्।
अनि यो त कम्युनिस्टहरूको भाष्य हो। आफू पतित भइसकेपछि जुन जोगी आए पनि कानै चिरेको भनेर चाहिँ उनीहरूले चाहिँ त्यो भाष्यलाई चाहिँ त्यो गाई र तपाईँ गु र गोबरलाई होइन, गु र गोबर एउटै हो भने जस्तो किसिमले बनाउन खोजिरहेको छन्।
होइन, यस्ता कुरा त पञ्चायत कालमा नि भइराखेका थिए नि त।
होइन, हामी राष्ट्रवादीहरू जो मौलिकता, राष्ट्रिय पहिचान, मौलिकता, तपाईँको संस्कृति, नैतिकता, सदाचारीको वकालत गर्ने मान्छेहरूले र उनीहरूमा पक्कै फरक छ। त्यसकारण त हामीले के भनिरहेको छौँ भने अब दुईटा शक्ति नेपालमा चाहिँ हुन्छ। एउटा दुराचारी शक्ति जसको नेतृत्व यो काङ्ग्रेस कम्युनिस्टहरूले गरिरहेका छन्, गणतन्त्रवादीले गरिरहेको छन्, र अर्को राष्ट्रवादीहरूले जो हामी मोर्चाबन्दी हुँदैछौँ यो नेपाल राष्ट्रको सदाचारी शक्ति हो र दुराचारी शक्तिलाई सदाचारी शक्तिले परास्त गर्नुपर्छ। त्यसकारण यो मुलुकको सदाचारीहरू, यो मुलुकको हित चाहने, यो मुलुकलाई तपाईँको केन्द्रमा राखेर मुलुकको स्वार्थमा हिँड्ने जमातहरूलाई राष्ट्रवादी जमात भनिन्छ र त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। र हामी आफूलाई चाहिँ सुरुदेखि नै हामीले सदाचारी शक्तिको रूपमा आफूलाई विभिन्न चाहिँ प्रक्रियाबाट, विभिन्न माध्यमबाट परिष्कृत गरेर, परिमार्जन गरेर हामीले चाहिँ एउटा चाहिँ सदाचारी, एउटा नैतिकवान शक्तिको तयारी गर्दैछौँ।
अहिले अब भनौँ विभिन्न प्रकारका धार्मिक संस्थाहरू छन्, विभिन्न प्रकारका संस्था र पार्टीहरू खोल्ने च्याउ जति व्यापक भइराखिराखेको अवस्था छ। नेपाली जनताले यो थेग्न नसक्ने अवस्था भइसकेको छ, किनभने पार्टीलाई पनि त्यसै त पालिँदैन, धर्म संस्था पनि त्यसै पालिँदैन भन्ने कुरा नेपाली जनताबाट आइराखेको छ। अनि यो एमसिसी चाहिँ जुन प्रकारको चाहिँ पारित गर्न लागिसक्दाखेरि धार्मिक संस्थाहरू विभिन्न प्रकारका अभियन्ता भन्ने केही व्यक्तिहरू सडकमा उठेका छन्, तर धार्मिक संस्था राष्ट्रवादी केही भन्नेहरू पनि सुतिराखेको अवस्था छ भनेर जनताले भनिराखेका छन्। यसको प्रश्न दिनुहोस् तपाईँ।
राम्रो प्रश्न गर्नुभयो। जहाँसम्म एमसिसीको कुरा छ, एमसिसीको विरुद्ध सुरुदेखि तपाईँको सडकमा हामीहरू बारम्बार हामी बोलिरहेका छौँ। जब जब तपाईँको चाहिँ ओलीले त्यसको चाहिँ पास गर्ने प्रयत्न गर्नुभयो, हामी सडकमा त्यस प्रकारले निस्क्यौँ। यसपछि यतिखेर शेरबहादुरले पनि यो पास गर्ने प्रयत्न गरिरहेका छन्। हामीले सम्पूर्ण एमसिसीको प्रश्नलाई, एमसिसीको मुद्दालाई जनताको तल्लो तहसम्म पुर्याइसकेको अवस्था छ। हिजो जस्तो काठमाडौँमा मात्रै घुमेको यो मुद्दा होइन। यो मुद्दा तपाईँको कुनै पनि गाउँ, देशको गाउँको टोलको मोहल्लामा प्रत्येक घरलाई सोध्नुभयो भने एमसिसीको विरुद्ध जनमत तयार भइसकेको छ। र एमसिसीको पैसा खाएर पश्चिमाको मतियार भएर देशमा गणतन्त्र ल्याउने र यो देशलाई तहस नहस बनाउने जो एउटा चाहिँ आसुरी प्रवृत्तिका यी दलहरू छन्, यसको विरुद्ध नेपालमा जनमत तयार भइसकेको छ। र हामीले बारम्बार चुनौती दिएका छौँ कि एमसिसी यदि तिमीहरूले पास गर्यौ भने यो एमसिसी पास गर्ने प्रत्येक नेताको चाहिँ गर्दन छिनिनेछ भनेर हामीले बारम्बार भनिरहेका छौँ। जनता तयार छन् र मलाई यो कुरामा निश्चित छ यिनीहरूले प्रयास गर्दैछन्, तर यिनको हिम्मत चल्दैन, किनभने जुन प्रकारले जनमत तयार भइसकेको छ यिनले पास गर्न सक्ने अवस्था छैन। यदि पास गर्यो भने अघि मैले भनेको जस्तो गाउँको कुना कुना, टोल टोल, चोक चोकमा यिनका चाहिँ गर्दन चाहिँ रेटिनेछन् भन्ने कुरा म आजै बताइदिन्छु। त्यो अवस्था छ। र तपाईँले जुन अहिले चाहिँ तपाईँले जो राजदरबारको नारायणी राजदरबारको जो जग्गा अतिक्रमण सम्बन्धी जो कुरा गर्नुभयो, जो रेस्टुरेन्टको बहालको कुरा गर्नुभयो, हो यो गणतान्त्रिक सरकार भनेकै यो सरगना माफियाहरूको सरकार हो। यो सरकार जनताको सरकार होइन, यो प्रजातन्त्र पनि होइन। यो जो व्यवस्था छ यो क्लिप्टोक्रेसी, यो नेतातन्त्र हो, यो तपाईँको चाहिँ सरगना तन्त्र हो, यो माफिया तन्त्र हो, यो दलाल तन्त्र हो। त्यसकारण यो तन्त्रबाट यो मुलुकको हित हुँदैन, न नेपाल राष्ट्रको हित हुन्छ, न नेपाली जनताको हित हुन्छ। त्यसकारण यो जति सक्दो चाँडो नेपाली जनमत एक ठाउँमा आएर राष्ट्रिय झन्डामा गोलबद्ध भएर यसको विरुद्ध लाग्नुपर्छ भनेर हामीले बारम्बार हामीहरू चाहिँ सडकमै छौँ, बुझ्नुभयो। सडकमा हरेक दिन तपाईँको चाहिँ देशका कुना कुनामा अहिले तपाईँको चाहिँ हाम्रा दाजुभाइहरू, हाम्रा सङ्गठित सदस्यहरू पुगिरहनु भएको छ र निकट भविष्यमै हामीले चाहिँ यो आन्दोलनको तयारी गरिरहेका छौँ। र जहाँसम्म तपाईँले चाहिँ यो कुरा गर्नुभयो, यो मन्त्री आलेले यतिखेर नपत्याउँदो किसिमले होइन आफै लागेर यसको विरुद्धमा अहिले भत्काइरहेको छ त्यहाँ होइन। अरू पनि त्यो तपाईँको यो जुन बतास चाहिँ जुन एउटा चाहिँ सरगना छ, यसले जुन एउटा सेतीको चाहिँ तपाईँको चाहिँ 40 वर्षको ठेक्का, जुन तपाईँको चाहिँ पशुपतिको तपाईँको चाहिँ यो धर्मशालाको चाहिँ होटलमा चाहिँ मनलाग्दी गरेर चाहिँ तपाईँको गरेको कुराहरू, तपाईँको त्यस्तै प्रकारले तपाईँको चाहिँ नारायणीको कुरो होइन, तपाईँको पाटन दरबारको कुराहरू एकमुष्ट रूपमा चाहिँ बजारमा आइरहेको छ। र यदि यस प्रकारले तपाईँको चाहिँ अब उदाङ्गिनी कुराहरू सुरु भइरहेको छन्, हरेक दिन तपाईँको चाहिँ महाभारतको ठेलीभन्दा ठुलो प्रमाणहरू जनतासम्म आइसकेको छ र यिनका एक एक पोलहरू चाहिँ आइसकेको छ। अब राष्ट्रवादी शक्तिले यो राष्ट्रवादी जनमतलाई तयार गरेर यो सत्ता विस्थापित गरेर जनताको लुटिएको धन नेपाली राज्यकोष, जहाँ जनताको टाउकोमा हालिएको ऋण, आन्तरिक ऋण, बाह्य ऋण र जो नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ कसेर लिएको जो करबाट बनेको जो राज्यकोष छ, यो आजसम्म पञ्चायतकालदेखि भनिरहेको छौँ हामीले। पञ्चायतकालदेखि यो देशमा जति पनि जनताको पैसा लुटियो ती पैसाहरू एक एक रुपियाँ असुल्नुपर्छ र त्यो असुलेको धनले यो नेपाल राष्ट्रको समृद्धि, नेपाली जनताको गरिबी हटाउनको लागि प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, समय दिनुभएको धन्यवाद हजुरलाई।
यहाँलाई पनि धन्यवाद छ।